हाम्रो गाउँघरतिर घाँस यसरी कलेक्सन गरेर राखेको हुन्छ गाइज, देख्न सक्नुहुन्छ। क्या टेक्निक छ है। त्यो कुम्लाउ त के लागेन अब त। अगाडि जानु, अगाडि, म पछाडि हान्छु। माथि भाइ क्या। ल, ल। आज नुहाउने भनेको चड्डी मैले धन्नै पानीमा भिजाइदिएँ भने छ्या। कौन से कलर की चड्डी पहने हो? अब सबै कुराहरू हामी आफैले गर्नुपर्छ क्या, होइन? हामीले नगरेसम्म केही हुनेवाला छँदै छैन क्या। त्यसको लागि दुःख गर्नुपर्छ। हरेक कुराहरू दुःखकै पछि छ क्या, होइन? हामीले मिहिनेत गऱ्यौँ, एज अ केही कुरा दुःख गऱ्यौँ भनेपछि त्यसमा त्यो दुःखबाट पाएको फल, जब हामी त्यो फल पाउँछौँ नि, त्यतिखेर त्यो खुसी हुन्छौँ नि, त्यो नै सुख हो क्या, होइन? You can see guys, दामी छ नि, दामी। हुङ, हुङ, हुङ गर्छ। कहाँबाट आउनुभयो भाउजू? Hey guys, what's up? Welcome back to my new another vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सो गाइज, it's morning है, सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। एन्ड गाइज, म अहिले ठ्याक्क जाँदैछु पाठा ल्याउन है, भेडाको पाठा ल्याउन। सो उताबाट आन्टी लिएर आउनु भएको अरे, बिच बाटोसम्म म लिन जाँदैछु। सो त्यही हो गाइज है, अब गाउँघरतिरको काम नै यस्तै हो क्या। गाउँ आइसकेपछि सानोतिनो कामहरू हुन्छ होइन, अनि इच एन्ड एभ्री कुराहरू गर्नुपर्छ। सुतेर बसेर खान भने इम्पोसिबल छ गाउँमा है। सो त्यही नै हो गाइज है। अब राम्रोसँग नुहाउन पनि पाइन्न भने क्या कतिखेर त। देख्न सक्नुहुन्छ मेरो हुलिया यस्तो छ क्या, होइन। सो ए रामु, क्या देखाइ? सो यो चाहिँ हाम्रो गाउँ है, मर्निङ भ्यू। सो देख्न सक्नुहुन्छ हाम्रो गाउँघरतिर घाँस यसरी कलेक्सन गरेर राखेको हुन्छ गाइज, देख्न सक्नुहुन्छ। क्या टेक्निक छ है, टक्क बिच बिच रुख है, तलमाथि रुख छ, रुखको बिचमा चाहिँ घाँसहरू यसरी चिनेर राखेका हुन्छन् क्या। You can see guys, यो जति पनि छ नि हरियो देखिन्छ नि, यो चाहिँ गहुँ जौ हो। अनि यति ढिलो हुन्छ यार यो बढ्न के, हुर्किन के। दसैँपछि बोइबाई गर्छन् है, बोउँछन्, यो तुल लगाउँछन् है, जौ गहुँ लगाउँछन्। त्यसले लगाएको अर्को भोलि साउन भदौतिर बाली पाक्छ क्या, गहुँ पाक्छ, जौ पाक्छ, त्यतिखेर काटिन्छ क्या यो सबै चिजहरू। ओए, कहाँबाट? हँ? भेडा ल्याउन गएको छी? ए। ओए, क्या दाइ? तेरा गुनी मुना लिँदैन त्यहाँ चराउँछ है। भेडा चराइरहेको छन् माथितिर। सो फाइनल्ली आन्टीले पाठा ल्याएर पनि आइहाल्नुभयो। बिच बाटोमा ठ्याक्क हाम्रो भेट भइसक्यो। त्यो कुम्लाउ त के लागेन अब त। अगाडि जानु, अगाडि, म पछाडि हान्छु। माथि भाइ क्या। ल, ल। यो चाहिँ भर्खर ब्याएको। ल। ल, एकछिन ल्याऊ, अगाडि जाऊ, म गर्ला। अच्छा, अच्छा, अच्छा।
रौटा रौटा पानी कस्तो राम्रो पिधान। ल। ए पाठो आइगयो है। यो कैको आइगयो है पाठो? कै ए पाठो आइगयो। यो कसको पाठो हो? बगाल आयो, मिसियो, अझै बढी भयो पाठो। You can see guys, morning view हाम्रो गाउँको है। उता चाहिँ जङ्गलमा आगो लागिरहेछ, त्यहाँभन्दा ठ्याक्क ओखरपाटा गाउँ पर्छ। अनि जङ्गल चाहिँ पुरै आगो लागिरहेछ जङ्गलमा। सहर भयो घर। गाला पाएपछि त। अरे पाठो त भइगयो त। सो एभ्रिवान, अहिले चाहिँ म स्पेसल्ली जाँदैछु कपडा धुनको लागि, सँगै नुहाउनको लागि है। सो अब मैले कपडा र ननुहाएको पनि एक हप्ताभन्दा बढी भइसक्यो है। सो त्यही भएर आज स्पेसल्ली अरू काम छोडेर पनि म जाँदैछु नुहाउन प्लस कपडा धुन। एन्ड मलाई चाहिँ बाडुल्की लागिरहेको छ। I think someone miss me है। धैट यार गाइज, आज नुहाउने भनेको चड्डी मैले धन्नै पानीमा भिजाइदिएँ भने छ्या। कौन से कलर की चड्डी पहने हो? यस्तै हुने भनेको, यस्तै हुने भनेको, सोचेको जस्तो केही नहुने गाइज। कपडा धुने भनेर आयो तर सामान ल्याउनै बिर्सेछु गाइज है। त्यही भएर अझ फेरि घर डगुर्नु पर्ने भयो गाइज। सरी यार। So guys, finally I'm back to the home है। कपडा पनि धोइसकेँ, नुहाइ पनि सकेँ, देख्न सक्नुहुन्छ। एन्ड गाइज, चिसो भने चाहिँ ओभरै हुन्छ है पानी चाहिँ, जुम्लाको पानी, पहाडको पानी हो नि है। फाइनल्ली है, मैले नुहाएर कपडा सपडा धोएर पनि घर गएर पनि अहिले चाहिँ एकछिन कुटो अनि यो आरी कैँची लगेर चाहिँ म यसो न बाहिरसम्म जाँदैछु है। सो अलिअलि कलमी गर्न चाहिँ बाँकी त बाँकी नै छ। फेरि हिजो के प्रब्लम भयो भनेपछि अनि मैले कलमी गरिरहेको थिएँ, एउटा संस्थाको कैँची थियो है, त्यो कैँची संस्थाको कैँची थियो, त्यो कैँची चाहिँ कलमी गर्दा गर्दै भाँचियो क्या है। अब भाँचिसकेपछि फेरि अब कलम नगरेर घर फर्केँ। अनि आज पनि त्यही भयो। अब आज कैँची छैन, हाम्रो पर्सनल कैँची त छ तर त्यसको त्यो स्प्रिङ नहुनाले बिचको त्यो कलम गर्न चाहिँ त्यो हाँगाहरू काट्न चाहिँ एकदमै गाह्रो हुन्छ क्या होइन। त्यही भएर चाहिँ अब कलमी अब के हेरौँ के हुन्छ, अहिले गएर एक दुई रुख चाहिँ गर्नुपर्छ। अनि अलिअलि पानी सानी लगाउँछु स्याउको बोटामा, अनि त्यसपछि फर्किनुपर्छ गाइज है। सो त्यही नै हो, अब त्यही नै हो। गाउँमा आइसकेपछि अब घरमै पनि कति बस्नु होइन, अलिकति आफ्नो बारीमा होइन, अनि स्याउमा त्यस्तो त्यस्तो काम गर्दाखेरि आफूलाई पनि अब सहज हुन्छ होइन। आफूलाई पनि कस्तो भन्नाले अब बसिराख्यो भनेपछि अल्छी लाग्छ क्या, केही न केही गऱ्यो भनेपछि अनि शरीर पनि अलिकति हुन्छ नि होइन, एक्सर्साइज पनि हुन्छ, अनि आफ्नो काम पनि भइहाल्छ, आफूलाई पनि केही न केही सहज भइहाल्छ होइन। सो त्यही भएर गाइज है, गाउँमा हुनुहुन्छ भने गाउँमा के सहरमा है, गाउँमा भए पनि सहरमा भए पनि केही न केही गरिराख होइन। केही न केही गर्दा नै आफ्नो लागि बेस्ट हुन्छ क्या होइन। आफ्नो हेल्थको लागि भयो, आफ्नो पर्सनल ग्रोथ हुन्छ, केही नयाँ कुराहरू सिकिन्छ। अनि त्यत्तिकै खाली बस्नुभन्दा पनि, त्यत्तिकै बस्ने हो भने ओभर थिङ्किङ मात्र हो क्या। अहिले त ओभर थिङ्किङ हो कि, ओभर थिङ्किङ हुन्छ होइन, हुँदा नहुँदा कुरा सोचिन्छ, यो छैन त्यो छैन, यस्तो गर्न पाएको भए हुन्थ्यो भन्ने मात्र हुन्छ, हुने केही पनि होइन क्या होइन। त्यही भएर चाहिँ केही न केही गर्नुहोस्, सधैँ आफूलाई बिजी राख्नुहोस्। तपाईँ बिजी हुनुभयो भनेपछि होइन, ओभर थिङ्किङ पनि हुँदैन, केही पनि हुँदैन, अनि दिनहरू पनि रमाइलोसँग कट्छ है। सो त्यही हो गाइज है, लाइफ is full struggle है, फुल अब हुन्छ नि, अब जिन्दगीमा अब सबै कुराहरू हामी आफैले गर्नुपर्छ क्या होइन। हामीले नगरेसम्म केही हुनेवाला छँदै छैन क्या, त्यसको लागि दुःख गर्नुपर्छ। हरेक कुराहरू दुःखकै पछि छ क्या होइन। हामीले मिहिनेत गऱ्यौँ, एज अ केही कुरा दुःख गऱ्यौँ भनेपछि त्यसमा त्यो दुःखबाट पाएको फल, जब हामी त्यो फल पाउँछौँ नि, त्यतिखेर त्यो खुसी हुन्छौँ नि, त्यो नै सुख हो क्या होइन। सो त्यही हो गाइज है, म चाहिँ जाँदैछु बारीमा एन्ड ओके, हामी एकछिन पछि भेट्छौँ।
A few moments later.
So everyone, अनि आज चाहिँ मैले त्यही 4-5 रुख मात्र चाहिँ कलम गरेँ होइन। उयो एउटा त्यो उता यो रुख, एउटा त्यो रुख, एउटा यो त हिजो गरेको। अनि हिजो यो माथिल्लो रुख छ नि, त्यो रुखको रुख कलम गर्दाखेरि हाँगा भाँचिएको थियो। अनि यो सानो बुट्टाहरू भयो है। सो त्यही नै हो गाइज, अहिले चाहिँ 4 बज्न लागिसक्यो एन्ड देख्न सक्नुहुन्छ घाम माथि कति माथि गइसक्यो होइन। सो अब मलाई पनि चिसो भइसक्यो, म पनि अब घर जानुपर्ने हुन्छ होइन। सो हुन्छ गाइज, हामी चाहिँ डाइरेक्टली भेट्नेछौँ घरमा। Okay bye. आइज आइज ल, आइज ल, आइज बाह्र बाह्र, आइज आइज ल, साला आइज। You can see guys, दामी छ नि दामी। हुङ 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 गर्दा, हुङ हुङ गर्दा, हुङ हुङ गर्दा, हुङ हुङ गर्दा। या कति फोहोरी भयो यार, छे बज्जु। सो एभ्री वान, म चाहिँ अहिले जाँदैछु है घरभन्दा बाहिर। दिनकै भिडियो हुन्छ बाबु, दिनकै भिडियो। पढ्नुबाट आइहालिस्? कति क्लास पढ्दै तँ अहिले? आमा, यो सिकाउने थियो होइन, 7 क्लास पढ्ने भएको। केटाहरू ठुला हुँदा थाहै हुँदैन क्या होइन। हामी अझ उस्तै छौँ लाग्छ क्या, तर सानो बाबुहरू 2-4 वर्षपछि देखिँदा कति हलक्क भएर हुन्छन् क्या। झन् त छोरी मान्छेहरू क्या यस्तो चाँडोहरू हुर्किया हुन्छन् नि। सो त्यही हो गाइज है, मैले समकाण्डबाट आएर खाना नास्ता खाएर अहिले चाहिँ जाँदैछु। सधैँको जसरी आज पनि भिडियोमा एफबीमा युट्युबमा भिडियो अपलोड गर्न है। सो त्यही हो। एन्ड हिजो चाहिँ हिउँ पर्ला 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 जस्तो भएको थियो क्या, बादल टम्मै थियो अनि हिउँ परेन। आज चाहिँ घाम कुल दामी लागिरहेको थियो, तैपनि अलिकति जाडो पनि छ है। सो आज मैले नुहाएर पनि होला, मलाई अहिलेसम्म जाडो लागिरहेको के।